खास के हुँदैछ त यो ठाउँमा तपाईहरु बीचमा आज हामी यही ठाउँबाट जुन फेवातालबाट आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ।
तपाईँ आउनुहोस्, अगाडि आउनुहोस्। के रहेछ त यथार्थ के हो भन्ने किसिमले हामी फिल्डमै आएर चाहिँ मापसे चेक हामी जुन ब्रेथलाइजबाट मापसे चेक गरिरहेका छौँ, यो फिल्डमै आएर हामीले गर्दा बेटर हुन्छ कि के रहेछ त यथार्थ भन्ने किसिमले आज हामी चाहिँ यहाँ उपस्थित भएर गऱ्यौँ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरु बीचमा उपस्थित भएको छु पोखराबाट। पोखरा महानगरपालिकाले सरकारले पोखरालाई पर्यटन राजधानी घोषणा मात्रै गरेन, त्योभन्दा पछाडि यो पर्यटन वर्ष भनेर 2025लाई पर्यटन वर्ष पनि घोषणा गरेको छ। र यतिखेर हामी फेवातालको किनारमा छौँ, जुन फेवाताल दर्शकवृन्द नेपाल मात्रै होइन विदेशबाट पनि कोही पर्यटक आइपुग्ने बित्तिकै पहिलो रोजाइ फेवाताल बन्छ। फेवातालको वरिपरि र फेवातालमा आउने बित्तिकै तालमा जाउँ, डुङ्गामा जाउँ, डुङ्गा सैर गरौँ भन्ने हुन्छ। तर दर्शकवृन्द आज हामी तपाईँलाई यही तालको विषयमा, तालमा डुङ्गा चलाइरहेका जुन डुङ्गा चलाउने चालकहरू छन् ती चालकहरूको मापसे चेकिङ आज जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाङ र सामुदायिक सेवा केन्द्र कास्कीको संयुक्त आयोजनामा दर्शकवृन्द आज डुङ्गा चालकहरूलाई मापसे चेकिङ हुँदैछ। खास के हुँदैछ त यो ठाउँमा तपाईहरु बीचमा आज हामी यही ठाउँबाट जुन फेवातालबाट आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द तपाईँ सचेत नागरिक हो, तपाईँ पर्यटकीय राजधानी पोखरामा आउनु भएको छ र फेवातालको डुङ्गामा सैर गर्दै हुनुहुन्छ भने तपाईँ सैर गरिरहेको डुङ्गामा कोही डुङ्गा चालकले मापसे सेवन गरेर मादक पदार्थ सेवन गरेर डुङ्गा चलाइरहेको छ कि छैन पहिला त्यो कुरा जान्नु जरुरी छ। किनकि अब बिस्तारै पोखरामा, पोखरा भन्ने बित्तिकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ, 2 बजे पछाडि पानी पर्न सुरु हुन्छ दर्शकवृन्द, अबको केही समय पछाडि, केही महिना पछाडि, र हावाहुरी पनि चल्ने गर्दछ र धेरै दुर्घटनाबाट जोगिनका लागि पनि तपाईँ सम्पूर्ण नागरिकहरू सचेत हुन जरुरी छ। खास कसरी गर्दैछ त जिल्ला प्रहरी कार्यालय कास्कीले आज यो ठाउँमा जुन फेवातालमा चालकहरूलाई मापसे चेकिङ, अब यो हेर्नुहोस्। ठिक छ यार, मै परेँ त यहाँ अनि लास्टमा।
लाइन लाग्नु डुङ्गा चालकको लाइन लाग्नुहोस् यहाँनिर यसरी। आइडेन्टिटी कार्ड खोइ? दिएको छैन आइडेन्टिटी कार्ड? डुङ्गाको हजुर चाहिँ खोइ त? खै त उहाँहरूको आइडेन्टिटी कार्ड खोइ? तपाईँ आउनुहोस्, अगाडि आउनुहोस्। यो चाहिँ उताको र यो चाहिँ फरक हो कि एउटै हो? सबै त्यो एउटै भएपछि आइडेन्टिटी उताकोले आइडेन्टिटी कार्ड लाउने, यता नलाउने कसरी भयो? उता सबैले आइडेन्टिटी कार्ड लगाएको। 356को चालक चाहिँ
चालक चाहिँ त्यही 50-60वटा हुनुपर्थ्यो, अहिले खाना खाने गएको समय रहेछ कि।
ए खाना अहिले खाना खाएको अहिले 50-60 जना यहाँ छन्,
यहाँ 30-40जना।
30-40 जना यहाँ छन्। यो सबै उनीहरूको आइडेन्टिटी कार्डहरू सबै यही छ होइन? हामी तपाईँहरूलाई हामी किन यहाँ उपस्थित गराएर जानकारी छ तपाईँहरूलाई? एकछिन हामीले यो तपाईँको डुङ्गा चलाउनलाई होल्ड गरेर अब हामी तपाईँहरूको चाहिँ तपाईँहरूले चाहिँ यो कसरी ड्राइभिङ के अरे डुबा चलाउनु भएको छ, सेफ्टीको चाहिँ प्रक्रिया के छ, यात्रुको सेफ्टी कसरी गर्नुभएको छ, तपाईँहरू आफ्नो सेफ्टीको कुराहरू पनि होला, यी कुराहरू हामीले बुझ्न पनि आएको। र अर्को आज हामी थप के गर्छौँ भने तपाईँहरूको हामी मापसे चेक पनि गर्छौँ। हामीलाई के कम्प्लेन परेको छ भने यहाँ चाहिँ डुङ्गा चलाउने डुङ्गा चालकले मापसे सेवन गरेर डुङ्गा चलाइरहेको अवस्था छ, रफली डुङ्गा चलाएको छ भन्ने हामी कहाँ चाहिँ उजुरीहरू छ। त्यस कारणले हामी तपाईँहरूलाई चाहिँ मापसे चेक गर्छौँ है। तपाईँहरूकै कन्सेन्टमा हामी ब्रेथलाइजबाट चेक गर्छौँ। मापसे सेवन गर्नुभएको छ कसैले? छैन?
चेक गरौँ न अब यहाँ।
ल ल गुड। ल अब हामी यहीँबाट सुरु गरौँ हाम्रो ट्राफिकको। ल ल यहीँबाट भाइबाट सुरु गरौँ।
भइसकेको रहेछ, साइड लाग्नु न। चेक भएको चाहिँ मात्रै जानु है।
देखियो आएको रहेछ फेरि बाराही बोट स्टेसन बोट ड्राइभर उहाँलाई चाहिँ ल हाम्रो गाडीमा राख, उहाँलाई गाडीमा राख। ल अर्को अरू तपाईँहरू आउनुहोस्।
अरू को हुनुहुन्छ बाँकी?
तपाईँ
यता यता उहाँ हुनुहुन्छ, बाँकी उता हुनुहुन्छ।
यो फेवातालमा लगभग पोखरामा आउने पर्यटकहरूले धेरैले चाहिँ फेवातालमा बोटिङ गर्ने इच्छा पनि राखेको देखिन्छ र त्यो अनुसारले बोटिङ पनि गरिरहेको अवस्थामा चाहिँ हामीलाई चाहिँ के किसिमको गुनासो छ भन्दाखेरि जसले जो बोटिङ गर्ने बोट ड्राइभरले लापरवाहीपूर्वक चाहिँ बोटिङ गरेको, अनि त्यसमा चाहिँ लापरवाहीपूर्वक बोटिङ गर्दाखेरि अलिकति स्पिड हाई स्पिड गर्ने, त्यसपछि यात्रुहरूसँग चाहिँ राम्रो व्यवहार नगर्ने भन्ने अलि मापसे गरेको हो कि भन्ने शङ्काहरू चाहिँ हामी कहाँ जुन किसिमको गुनासो आयो त्यो गुनासोकै कारणबाट आज हामी सामुदायिक सेवा केन्द्र र बैदाम प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय बैदाम, जिल्ला प्रहरी कार्यालय हामी संयुक्त रूपमा चाहिँ यहाँ के रहेछ त, यथार्थ के हो भन्ने किसिमले हामी फिल्डमै आएर चाहिँ मापसे चेक हामी जुन ब्रेथलाइजबाट मापसे चेक गरिरहेका छौँ, यो फिल्डमै आएर हामीले गर्दा बेटर हुन्छ कि के रहेछ त यथार्थ भन्ने किसिमले आज हामी चाहिँ यहाँ उपस्थित भएर गऱ्यौँ। र हामीले दुई ठाउँमा त्यहाँ अगाडि बाराहीघाटबाट यहाँ चाहिँ फिसल गेटमा हामीले मापसे चेक गर्दाखेरि फिसल गेटमा चाहिँ यहाँ सबै जति उपलब्ध हुनुहुन्छ बोट ड्राइभरहरूको चाहिँ यहाँ देखिएन। माथि चाहिँ हामीले एकजना मापसे गरेको एकजना बोट ड्राइभरलाई नियन्त्रण ल्याएका छौँ र यो हामी निरन्तर गर्छौँ। यसबाट चाहिँ के एउटा के सन्देश, पोजिटिभ सन्देश जान्छ भने यो हामीले चाहिँ मापसे गरेर बोट ड्राइभिङ गर्नु हुँदो रहेछ भन्ने कुराहरू एउटा उहाँहरूलाई चाहिँ एउटा ऊ पनि हुन्छ, सजग पनि हुनुहुन्छ। र अब यसरी गर्दाखेरि चाहिँ यात्रुहरूले पनि कम्प्लेन गर्दा चाहिँ प्रहरी कार्यालयमा भन्ने कुराहरू चाहिँ अब यो बिचमा यसमा चाहिँ हामी यो बोट ड्राइभर र बोट सञ्चालक, त्यसपछि गएर यो बोटका जुन समितिहरू छन् यी सबैलाई चाहिँ एक एउटा चाहिँ सकारात्मक सन्देश जाने भएको कारणले आज हामीले यो प्रक्रिया अगाडि बढाएको यो हाम्रो कन्ट्याक्ट छ। अहिले
भयो। म गर्दैछु।
आइडी कार्ड तपाईँको आइडी कार्ड
आइडी कार्ड
लगाएको छैन?
फेरि चलाउँदिनँ म।
ढुङ्गा चाहिँ उहाँको आइडेन्टिटी कार्ड रहन्छ, उहाँको आइडी कार्ड उहाँलाई लगाउनु लागि अब
तपाईँ खुवाउनु भयो?
अब अरू बाँकी चालकलाई बोलाउनु त।
खुवाउनु त।
यसको डोरो खै त? त्यसो डोरो झुन्डाउनुहोस् है। तपाईँको यो भनेको तपाईँको पहिचान हो। यो कसैले तपाईँको के रहेछ, नाम के हो भन्ने थाहा पाउनु पऱ्यो। बोट ड्राइभर हो कि त्यो पनि थाहा पाउनु पऱ्यो। यसलाई झुन्डाउनुहोस् है।
होइन, यो विशेष गरी हामीलाई यहाँ यो पर्यटन क्षेत्र हो, यहाँ विभिन्न देशका बाहिरबाट पनि धेरै पर्यटकहरू आउने र यसले सानो एउटा गल्ती भयो भने इन्टरनेसनल लेभलमा पनि यो म्यासेज जाने भएको हुनाले र किनभने विशेष गरी अब यो फेवातालमा हावाहुरीको सिजन आउँदैछ। विगतमा पनि यो हावाहुरीको बेलामा धेरै मान्छेहरूको ज्यान गएको अवस्था थियो र हामी बेलैमा सजग हुन सकियो र किनभने विशेष गरी यो हाम्रो डुङ्गा चालकहरूको पनि एकदम महत्त्वपूर्ण रोल भएको हुनाले यसलाई हामीले बेलैमा सजग हुन सकियो भने यसले अब आगामी दिनहरूमा जुन अहिले यो हावाहुरीको सिजन आउने बेलामा पनि ल यो दुर्घटना हुन नसक्ने र न्यूनीकरण गर्न र दुर्घटना नदिनको लागि पनि हामीले यो आज अभियान सुरु गरेका हौँ। र विशेष गरी विगतमा यो किनभने अब मान्छे के हुन्छ भने अलिकति व्यवहारमा पनि ल कमसेकम हामी पर्यटकहरूलाई राम्रोसँग व्यवहार गर्नुहोस् होइन, किनभने बोली हो भने सबभन्दा ठुलो कुरा र हावाहुरी लागेको छ कमसेकम के छ भने उहाँले हाम्रो जुन पर्यटनहरूले पनि ल हामीलाई लैजानु पर्छ भन्ने सबभन्दा यहाँ यस्तो छ हावाहुरी बेला छ ल तपाईँहरू बरु भोलि आउनुहोस् होइन, अहिले हामीले गर्न सकिन्न भनेर पनि उहाँले राम्रो इन्फर्मेसन दिनुभयो भने यो फेवातालमा हुने दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले नै आज हामीले यो मापासे चेक र हामी यो वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र सामुदायिक बैदामको संयुक्त आयोजनामा हामीले यो अभियान सुरु गरेका हौँ।
के छ मुखिया दाइ, के भयो?
ऊ गर्नु हो, सुर्ती आउँदैन यसमा।
सुर्ती आउला नि, सुर्ती आउला।
उहाँ होइन, ल अब
होइन, यसो छ तपाईँको फेरि अब चाहिँ लाइसेन्स चाहिँ अब भोलि चाहिँ आउँदैन। हामीले अब त्यहाँ पेपरहरू दिनुपर्छ, 2-3 दिनमा चाहिँ उताबाट फोटो खिच्न पर्यो, उहाँहरूले रेडी गर्नुहुन्छ 2-3 दिनमा।
सुन्नु, तपाईँले जे जे गर्नुपर्ने आजै गर्नुहोस्। तपाईँको अहिले फोटो 5 मिनटमा निक्लिन्छ होइन, फोटो निकाल्न समस्या छैन।
फोटो त हजुर हजुर।
अनि आइडेन्टिटी कार्ड बनाउनलाई तपाईँ डुङ्गा व्यवसायिक अध्यक्ष हुनुहुन्छ, हामीले यहीँ बोलाएको थियौँ, उहाँ कहाँ हुनुहुन्छ होइन, अनि तपाईँले त्यो समन्वय गर्नुहोस्।
चालकहरूबाट धेरै नै लापरवाही भएको देखिन्छ, किनभने कहिलेकाहीँ हामी पनि सवार गर्ने बेलामा उहाँहरूले चाहिँ लाइफ ज्याकेट जस्तो प्यासेन्जरलाई लगाउने भन्नुहुन्छ, उहाँहरू आफूहरू नै लाइफ ज्याकेट चाहिँ लगाइरहेको हुनुहुन्न। मापसे लापसे त हजुरहरूलाई अवगतै छ। अनि अन्य कुराहरू अब त्यही नै हो मेन चाहिँ। अब यो त पोखराको सुन्दर पर्यटकीय नगरी फेवातालमा त आउने पर्यटकहरू चाहिँ 90% चाहिँ डुङ्गा सवार नै गर्छन्, तालबाराही माताको दर्शन लगायत डुङ्गा सवार गर्छन्। तर उहाँहरूकोबाट पनि लापरवाही र दुर्घटना हुने गरेको छ। अनि अन्य चाहिँ जस्तो प्यासेन्जरहरूले पनि उहाँहरूले पनि सोलो डुङ्गा लिएर जाने अनि मापसे गर्ने कति दुर्घटनाहरू हामीले दिनानुदिन सुनिरहेकै छौँ, हाम्रो आँखामा देखिरहेको छ। यसलाई चाहिँ अब कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सामुदायिक सेवा केन्द्र बैदाम र वडा प्रहरी कार्यालय बैदाम तथा जिल्ला प्रहरी कार्यालय जिल्ला समन्वय सामुदायिक समन्वय समितिद्वारा अब हामीले चाहिँ पहिलो हाम्रो कार्यकालको पहिलो अनुगमन हो। यसलाई चाहिँ अब निरन्तरता आज चाहिँ थोरै लाई गरियो भने अब चाहिँ निरन्तरता दिने र आगामी दिनमा पनि यसलाई चाहिँ अगाडि बढाइरहनेछ। धन्यवाद।
तपाईँको नाम भन्नुहोस्।
मेरो शान्ता सुवेदी तिमिल्सिना, सामुदायिक सेवा केन्द्र बैदामको सचिव।
यसले चाहिँ यात्रुको सुरक्षा हेर्छ, तपाईँको चाहिँ के छ प्रिकसन, तपाईँको यात्रुलाई चाहिँ ज्याकेट लाउनु पऱ्यो, लाइफ ज्याकेट लाउनु पऱ्यो। लाइफ ज्याकेट लाउँदाखेरि तपाईँको चाहिँ त्यो ऊ पनि चाहिँ टाइट हुनु पर्ला, त्यो सबै लगाउनु पऱ्यो, के के त्यो सबै हुनु पऱ्यो। र अनि त्यो ड्राइभर तपाईँहरूले पनि अनुरोध गर्नुपर्छ कि हामीलाई। अनि त्यो ड्राइभरको चाहिँ बोट ड्राइभरको चाहिँ उसको व्यवहार कस्तो छ, उसले कसरी काम गरिरहेको छ। अब यसरी मापासे गरेर आएको व्यक्तिले चाहिँ त्यो बोट कसरी चलाउँछ, कसरी चलाउँछ, चलाउनु पाउँदैन पाउँदैन, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ कि।
पाउँदैन, चलाउनु पाउँदैन।
र आज हामीले त
अनि हामीले त अनुगमन भन्ने एउटा छ भाइ छ, अनुगमन हेर्ने, त्यो चाहिँ उसले चाहिँ खाएको खाने, आइडेन्टिटी कार्ड लगाएको छ लगाएन, ज्याकेट लगाएको छ लगाएन, त्यस्तो हेर्ने। हामीले उसलाई तलब छुट्टै दिएर राखेका छौँ क्या।
अब यो अहिले हाम्रो नियन्त्रणमा आएको एउटा माफी चेक गरेको तपाईँको ड्राइभर हामीले नियन्त्रण दिएका छौँ। अब यसलाई हामी चाहिँ फर्दर प्रोसेसमा अगाडि बढाउँछौँ। तपाईँ अब गर्ने कुराहरूमा चाहिँ तपाईँले आफै सजग हुनुहोस् कि है। यत्रो तपाईँको यो पर्यटकीय सिटीमा तपाईँको धेरै मान्छे पोखरा आएको मान्छेले एकपल्ट एकपल्ट बोट त चढेकै हुन्छ हो। यो बोट चढ्ने अवस्थामा चाहिँ यो तपाईँको सेफ्टीको जरुरी छ है। ल ल तपाईँलाई धन्यवाद, हामीले सहयोग गर्नुभएकोमा।